Hi guys, good morning. Hello Lamjung Besisar, hello everyone. अहिले म चाहिँ बेसीसरको ठिक उकालोको यात्रा तय गर्दैछु है। अब म यहाँबाट चाहिँ बिस्तारै लाग्दै होइन, बिस्तारै बिस्तारै यो बाटो हुँदै माथि कहाँ पुग्नेछौँ थाहा छैन। यो बाटो यता रहेछ, रोड बाटो रहेछ कि है, बाटो त्यहाँ रहेछ। यो पनि एउटा बाटो नै हो। अनि त्यसपछि यो बाटो हुँदै हामी चाहिँ अहिले कहाँको यात्रा, जापानको यात्रामा छौँ। अझ माइकले काम गरेन, त्यही कारणले गर्दा म आफै मिठो मिठो। अझ हामी मर्निङ वाकमा आएको छौँ है। ए यहाँबाट जानु पर्दछ है। वा is that चिल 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 पारामा घुमिराखेको छ। यत्रो भिरै चाहिँ चराहरू उडिराखेको छ। Besi Sahar to blaze. यो बाटोहरू पहिला यस्तो अप्ठ्यारो थियो यार, अहिले चाहिँ यस्तो बनाएछ है। यहाँ त यस्तो भिरालो आमामा, त्यो मजुको खोला पनि पुरै सुकेछ है। यतापट्टि यहाँबाट पनि जान्छ, तर पनि हामी पुरानो बाटोतिर जाँदैछौँ। र यो बाटोमा हेर्दाखेरि कस्तो बेग्लै मजा आउँछ है। चाहना के को रुख छ यो बाटोहरू पुरै बन्द हुन लागेको रहेछ क्या। भिरमा चाहिँ अहिले डढेलो लागेको रहेछ जस्तो लाग्यो। यता पाखातिर अहिले डढेलो लागेको रहेछ है। यसो जङ्गलहरू मान्छेहरू दाउरा काट्न जाँदो रहेछ क्या, घाँस दाउरा काट्न। सिमलको रुख 100 वर्ष त भयो होला सिमलको रुखले। सदरमुकामको जो रास्ता मेन बाटो हुने थियो है, यो चौतारा मान्छेहरू यहाँ आएर कति रमाइलो हुन्थ्यो है। अहिले सब सनसुन छ यहाँ, नथिङ is here. सब यहाँ कत्रो बाँसको रुख थियो, अब बाँसको रुख पनि छैन चाहिँ। यो चाहिँ सिमलको रुख। यो सिमलको रुखमा कति धेरै अरिङ्गलको कुँडाहरू हुन्थ्यो है। अहिले चाहिँ पुरै मान्छे काटिसकेछ। I'm very excited. यतापट्टि बाटो छ? ए त्यहाँसम्म मात्र हो? ए ल ल, यो बाटो सिधै छ नि? ए ल हस् हस्। कस्तो बाटो पनि साँघुरो भएछ यार। मान्छेले वैज्ञानिक भनौँ न एउटा आधुनिक आविष्कारले पक्कै पनि यो गाउँमा चाहिँ असर अनि पुरानो चिजहरूलाई असर गरेको छ कि है। मान्छेहरू जिम जान्छ, कैयौँ सयौँ सयौँ लोडहरू उठाउँछ होइन, आफ्नो स्वास्थ्य फिट राख्नको लागि है। तर मान्छेहरू यस्तो बाटोहरू आजकल हिँड्न भुलेर एकदम अस्वस्थ अनहेल्थी भएर मान्छेहरू बाँचिराखेको छ अहिले। अहिले विगतको कुराहरूलाई गर्ने हो भने अहिले चाहिँ धेरै मात्रामा देखिने भनेको प्यारालाइसिस होइन, यो कुराहरू धेरै देखिरहेको छ। किनकि मान्छेहरू आजकल अलिकति फिजिकल्ली हिँडाइडुलाइमा अलिकति कम भएर पनि होला। हेर त यो बाटोहरू पहिला कति सफा हुन्थ्यो, अहिले त पुरै झाडी झाडी भएछ यार। नौलो अनि साँघुरो अलिकति झाडी देखिने कि। ल यहाँ मान्छेहरू पहिला पहिला मान्छेहरू भारी बोकेर आउने बिस्सरबाट गोदामबाट होइन चामलहरू लिएर आउने। अनि यो मेन यो बाटोहरू कसैले युज गर्दैन। आर्यगालको गोलो भनेको त कमिलाको गोलो पो रहेछ यार। कमिलोको गोलो। ओके यो बाटो हुँदै आयो होइन, मान्छे त्यहाँबाट आउँथ्यो पहिला, अहिले चाहिँ गाडी रोडहरू होइन प्रशस्त मात्रा खुलिसकेको छ यतातिर होइन। यो बाटोहरू कमै मात्र मान्छेले युज गर्छ होइन। तर पनि बिहान बेलुका तपाईँ हिँड्न सक्नुहुन्छ भने यो बाटो हेर्दा कति मजा हुन्छ है। I'm feeling a little bit hot किनकि बिहान केही नखाइकन पानी खाएर उक्लेको। I'm feeling very fresh and तर मुड चाहिँ थिएन। तर पनि फेरि यो बाटो आइन्छ आएन थाहा आएन होइन। तर चाहिँ यसो डडल चाहिँ लाउनु हुँदैन थियो, तर मान्छेहरूले डडल जस्तो लाउँछ त। कति चराचुरुङ्गीहरू मऱ्यो होला यस्तो गर्दा है होइन। यत्रो ठुलो भिडहरू है। थाकी सकिस लाग्यो, but must bar still looking to go forward. See me, it's me. कुखुरा भालेका रहेछ। यो बाटोहरू बर्खा मासमा पुरै पानी पानी हुन्थ्यो, कति राम्रो सिँढीहरू हुन्थ्यो, अहिले त सिँढी छैन यार। कुखुरा भाले हेर्दा कालेजको भाले, कालेज चाहिँ रहेछ है। बिहान बिहान कालेजको दर्शन गर्न पाएँ हो। I'm very excited. त्यसै कालेज पहिला मान्छेहरू बास बिस्तार झर्दाखेरि यति खुसी हुने गर्थे होइन, कति धेरै मान्छे हुन्थ्यो। यो बाटोहरू पानीको ट्याङ्की, बिस्तार खाने पानी योजनाको अफिस है। अहिले म तपाईँलाई एउटा यो घर देखाउँछु। यो घर यस्तो राम्रो थियो पहिला है। मान्छेहरू बेस्तर गएर फर्केपछि यो घरमा नबसिकन कोही पनि उक्लो चढ्थेन, किनकि बिस्तार झरेपछि सबैभन्दा अन्तिम खाजा खाने बिन्दु भनेको यही घर थियो है। हामीले चाहिँ यसलाई डोडा खोलाको बुढाको घर भन्थ्यो होइन। मान्छेहरू कति हुन्थ्यो यहाँ आमामा। यहाँ चौतारा थियो कतै, ए यहाँ चौतारा थियो। मान्छेहरू बेसरबाट झरेपछि यता बस्ने गर्थे है। यति राम्रो खेत छ, तल त्यही बेस्सर त्यही हो है। See, that's the बेस्सर अलि देखिरहेको छ। यो घर अहिले भत्किसकेछ, 60-70 वर्ष भयो होला, किनकि हामी हुँदा पनि यो घर कति भर्खरको नयाँ जस्तो राम्रो थियो होइन। अनि यहाँ एउटा धारा पनि थियो, धारा पनि छैन रहेछ। ल र यही घर है, मान्छेहरू आवत जावत गर्ने, मान्छेहरू बस्ने ठाउँ पनि थियो, होटेल पनि थियो कि हो, बस्ने रुमहरूको व्यवस्था पनि थियो होइन। यो घरमा मान्छेहरू यति टन्नाटन हुन्थ्यो। बेसीसरबाट आएपछि मान्छेहरू यहाँ जसरी पनि खाजा खान पस्थ्यो, आराम गर्थ्यो, भारी बोकेर आउने मान्छेहरू होइन, विश्राम गर्ने स्थान र अन्तिम खाजा खाने बिन्दु भनेको यो। यहाँदेखि पुरै फेरि जङ्गलै जङ्गल छ माथि, त्यो एउटा गाउँ ननिस्केसम्म पुरै गाउँै गाउँ, आज जङ्गलै जङ्गल है। ओ अहिले त कोही मान्छे पनि नभेट्दो रहेछ। हिजोको पानीले गर्दा स्याउलाहरू पनि अलिकति भिजे जस्तो छ है। बाघ पनि आउँछ के हो यो जङ्गलतिर, तर एक्लै हिँड्न पनि मजा हुन्छ। See my attire, walking shoes, morning walk, half कट्टु अनि यो सेतो टी सर्ट लगाएर एक्लै जङ्गलभित्रको यात्रामा छु। अहिले त डर डर लाग्यो यार। How? No one here? Hello? यहाँ कोही पनि छैन त। राति एक्लै हिँड्न त सक्दैन यो बाटो है, पुरै पुरै च्यानै च्यान डाँडाहरू छ यस योभन्दा माथि है। मलाई एउटा कुरा यहाँ के याद आउँछ भन्दाखेरि एकचोटि यही ठाउँ क्या, हाम्रो गाउँको एकजना मान्छे यहीँबाट चाहिँ यहाँ चाहिँ कहाँ चाहिँ लड्यो भने भन्दै थियो क्या है। यही ठाउँ हो, मान्छे के भन्छ अरे पानी खाने आराम गर्ने होइन, पानीको मूल राम्रो थियो यही ठाउँ। अहिले पनि छ है पानी। ओ वाह, जुका पर्छ क्या यार, पानी धारा चाहिँ। ओके let's go. पानीको धारा राम्रो रहेछ होइन, अझ पानीको धारा सुकेर रहेनछ, यो धारा कहिले पनि सुक्दैन है, धारा चाहिँ कन्टिन्यू बग्छ। कस्तो डर लाग्यो यार, एकल यात्री, बाघ भालु पनि आउँछ होला। आज हामीले चाहिँ म चाहिँ गाडीको बाटो भएर हिँड्न लाग्यो, अलिकति लामो पर्छ होइन, अनि त्यो पनि सधैँ हिँड्ने बाटो किन हिँड्नु भनेर यो बाटो आएको छु। Let's see कतिको थाक्दो रहेछ हाम्रो घर कति बेला पुग्दो रहेछ। Let's see. कालिजहरू एउटा पनि भेट्यो नि त अहिले, बाघहरू पनि भेट्छ कि अहिले के त।
डढेलो नलाउनु पर्ने हो कि यो बाटोहरूमा, तर मान्छेहरूले पुरै डढेलो लगाउनु पर्छ। यो चाहिँ अलिकति राम्रो भएन क्या। अझ मेरो माइकले कामै गरेन यार। Guys, I'm feeling so tired, किनकि बिहान 6-7 बजी हिँडेको। I walk almost 20 and 30 minutes. अहिले चाहिँ मैले 25% बाटो क्रस गरिसकेको छु। अझ 75% बाटो हिँड्नु बाँकी छ है, किनकि मेन उकालो अबको यात्रा हुनेछ। That's really challenging. डढेलो नलगाइदियो हुन्थ्यो यार, तर डढेलो लगाउँछ मान्छेहरूले त। औ पानी चुहेको रहेछ यार त्यहाँ, कस्तो नरमाइलो देख्यो यार है। सी यसो अनवान्टेड सिन। तर पहिला यहाँबाट घाँस दाउरा गर्न जान्थेँ, तर पनि आजकल अहिले पनि जान्छ होला मान्छेहरू जानु चाहिँ। See my water bottle, I drink. मैले अलिअलि पानी पिसकेँ। कस्तो माथि जङ्गल कस्तो भइसकेको छ। हौ पहिला हामी कलेज पढ्दाखेरि अनि कम्प्युटरहरू सिक्दाखेरि दिनदिनै बाटो है 1 घन्टा लगाएर हिँड्थ्यौँ। मान्छे त स्टिक नै हुन्थ्यो क्या, तैपनि कहिले पनि हरेस नमानिकन होइन यो बाटो हिँडेँ। कस्तो भिरालो सी सो स्टेप, कस्तो भिरालो जग्गा रहेछ। अहिले बिहान बिहान भएर होला त्यति गर्मीको केही महसुस चाहिँ भएको छैन होइन। अब यहाँभन्दा पर चाहिँ एउटा ठुलो खोला छ, हामी चाहिँ यसलाई डोट खोला भन्छौँ होइन। औ आज अलिकति चाँडै हिँडेँ क्या म यार। अब मेन उकालो भनेको यो माथि हो है, यही खोला हो डोट खोलाको। This suspend bridge, I'm trying to capture. Oh, आमा कसले हालेको यार, तल यस्तो छ यार, डर लाग्यो मलाई त एक्लै त, डर लाग्यो। कस्तो हालिँदो रहेछ यार, पुरानो पनि भयो होला नि हेर्नु हेर त। Really very shaking this pool. यही हो डोडो खोला। यो बर्खा मौसममा चाहिँ यो खोला तर्न सक्दैन, यहाँबाट यहाँसम्म चाहिँ। अब मेन भनेको this is the, यो चाहिँ मेन भनेको यो खोला है। पानी खाँदै जाउँ। अनि यो चाहिँ वरिपरि भित्ता। मेन स्टे भनेको अब यहाँदेखि माथि चार्किङसम्म। गाह्रो भयो त यार। ओ साह्रै थाक्यो यार। यही हो लास्ट चौतारो भन्छ होला है। यो पनि एउटा यो पछि बनेको है। मान्छेहरू यहाँ पनि आएर विश्राम गर्ने गर्छ। Let's see कति टाइम पुग्दो रहेछ। पसिना पसिना भयो त है। अहिले चाहिँ चौतारामा विश्राम गर्दै बिस्तारै लाग्यो है त। अब एउटा मान्छे भेटेन यार, के साह्रो हौ। उकालीमा पनि हजुर मोटर छोड्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम। गाइस यस्तो उकालो कोही मान्छे छ नबढ्दी यार, एकदम च्यालेन्जिङ ठाउँ रहेको छ। But I'm enjoying myself. What? तर्साएको? हाँ? भूत होइन? I think that is monkey. बाँदर त नआउनु पर्ने बिहान बिहान होइन, तर्सायो होला। तर म तर्सिनेवाला छैन। ओ कोही मान्छे त भेट यार, न त कोही मान्छे भेट्छ न त कोही। कुन गाउँ रहेछ यो? यहाँ गाउँको मान्छेहरू पो बरु राम्रो थाहै रूपले बसोबास गरेर रहेछ। बिस्तारै बिस्तारै भोक लाग्न थाल्यो। अब I'm going to have some breakfast because I have some biscuit and some dry fruit. Okay.
I find here. Oh. You can see sweating from my body in the face. मजा आइरहेको छ। यो हो सेकेन्ड चौतारा जहाँ मान्छेहरू है सबैभन्दा मेन चौतारा भनेको यो, तल्लाको चौतारा भनेको अलिकति पछि बनाएको होइन। यहाँ एउटा काफलको रुख पनि छ, काफल पनि पाकेको सायद है। दुई तर्फ चौतारा। अनि हावा आएन। जुत्ता कस्तो भएछ। Let's go. Ah, shit. I'm feeling tired. यात्राहरू अझ लामो छ है। Let's see. यो हो दोत खोलाको बिचको चौतारो। यहाँ काफलको रुख छ है। यो काफल रुख, लाकोरीको रुख होइन। यो रुखहरू भनेको 70-80 वर्षभन्दा पहिला पनि कम त भएन होला है, किनकि पहिलादेखि नै थियो यिनीहरू है। यो चौताराहरू अलिकति रिपेयर गरेछ अनि अरू जस्ट त्यति मात्रै हो। अब यस्तो बाटोहरू त्यति त नराम्रो छैन होइन, बाटो ठिकै छ। तर पानी अहिले चाहिँ पहिला पहिला यो चौतारा चाहिँ धेरै के भन्छ उकालो धेरै लामो लाग्थ्यो, आजकल त फेरि छोटै लाग्छ है, किन हो I don't know. पहिले चाहिँ धेरै लामो लाग्थ्यो, आजकल त अलिकति चाँडै आइपुग्यो जस्तो लाग्यो। यहाँ मुनतिर एउटा ठुलो ट्रेजेडी भएको थियो है। यहाँ ठुलो एउटा घर थियो तल, यहाँ त जङ्गल जङ्गल भएछ। एउटा कति 3-4 घर थियो होइन। त्यतिखेर एउटा बाढीले चाहिँ अलिकति दुःखद घटना चाहिँ घटेको थियो होइन। 7 जना कि 6 जना राति चाहिँ बाढीले पुरेको थियो मान्छेहरूलाई है। यही मुनतिर कता हो, अहिले त अलिकति जङ्गल भएछ होइन। त्यतिखेर चाहिँ ठुलो यहाँबाट पहिरो गएर मान्छेलाई चाहिँ पुऱ्याएको थियो। 7 जना चाहिँ एउटै परिवारबाट चाहिँ दुःखद घटना भएको थियो, समथिङ 15, 16, 17 वर्ष पहिला। यस्तो उकालो छ है। यो चाहिँ टप चौतारा है। यहाँ चाहिँ सिरानको चौतारा भन्छ।
धेरै पुरानो भइसकेको थियो भने यो रुख पनि हो, यो पनि हो। कहाँ बस्छौँ है? हौ यात्रा त तयार गर्यो त्यताखेर। बिस्तारै उकालोतिर लाग्यो अब। किन छोड्यो होइन हामीले? Nothing else left. घाँटी खसखस आयो। वाउ, यो चाहिँ नयाँ चौतारा जस्तो लाग्यो यार। नयाँ चौतारा बनाएको छ फेरि। है। धारा पनि रहेछ। बन्द, पैसा धेरै भएको। बाघको रहेछ क्या, बाघले दिइसकेको रहेछ। यस्तो लामो काम हुँदैछ। कति घन्टामा आउँदो रहेछ हामी? किन यस्तो डर लाग्यो यार? गाडी चाहिँ यहीँबाट आउँछ, यो भित्ता। अब फेरि चौतारा आउनु थाल्यो। Oh, let's see. के रहेछ त्यहाँ? Finally getting the motorway. झारखण्डको बाटो आइसक्यो यार। कस्तो के टाङ्की रहेछ पुच्छरको झारखण्ड। Oh, finally across the जङ्गलको बाटो। बिस्तारै बिस्तारै बाटो राम्रो बनाएको छ। किन यस्तो गरेर होला? बाढी यहाँबाट तल हाल्नु लागेको रहेछ क्या। अब चाहिँ एकदम व्यवस्थित तरिकाले गरेको रहेछ।
सामुदायिक भवन झारखण्ड। सावधान, बिस्तारै जानु होला रे। जेटी कन्स्ट्रक्सन सबै युज हुन्छ। Guys, couple, everyone. काफल कति पाकेको छ त? Wow. Finally आफ्नै हातको काफल पाएँ। काफल पाक्यो। काफल कति रहेछ त? काफल काफल। अरे राम्रोसँग हेरेर खानु होला, काफलमा यस्तो हुँदो रहेछ है। चाँद डाँडा मान्छे जलाएपछि मान्छे जलाएको यहाँ चाहिँ फाल्ने गर्थ्यो पहिला। केराको खाम पर्ने खाम मान्छेहरू जलाउने ठाउँ रहेछ है। मान्छे मरेपछि जलाउने ठाउँ चाँद डाँडा छैन। लापुरको चौतारो ढलेछ यार। ठुलो चौतारो थियो यहाँ, चौतारोको नाम यही मात्रै, ठुटा बाँकी रहेछ। थाकिसक्यो यार, तर हिँडेको हामी। उकालो जस्तो छ नि। भाषाङ ओ थकाइ लागिसक्यो यार, पुतलीले थकाइ मेटाइदियो। टोपी छड्के भइसक्यो, खुट्टाहरू लुलो भइसक्यो, तर पनि यात्रा सकिएको छैन है। I have to travel long distance for 1 hour. हात्ती ढुङ्गाको यात्रा। यहाँबाट फेरि मोटर बाटो रहेछ, खनेर सकाइछ। हो कोही मान्छेलाई एडभेन्चर वाकिङमा आउनु छ भने बेसर टु टाँटी डाँडा बाख्रागोटको यात्रा गर्न आउनुभयो भने that's be perfect your body. एकदम बडी स्टेटमा आउनेछ। थाकिसक्यो यार, रेस्ट गरेर होला है। हात्ती ढुङ्गाको यात्रा पनि आउनु लाग्यो अब। पाइलाहरू रोकिन थाल्यो यार। यो ढुङ्गा। औ फाइनली हात्ती ढुङ्गा आइसक्यो। ओ दाइ आराम हुन्छ? ए दोकानहरू छ बहिनी यहाँ? छैन है अहिले? के भन्छ, पहिला थियो है। ए यहाँ नजिक दोकानहरू कहीँ छैन? I'm feeling so tired. यात्रा सकिन लाग्यो अब। उकालो ओह्रालो। यहाँ पनि पहिला ठुलो दोकान थियो, एउटा सानो घरमा। यहाँ ठुलो दोकान थियो, अहिले केही रहेनछ। बोतलको पानी पनि सकियो। Finish water. यो सानो भत्केको दोकान, पहिला यहाँ ठुलो दोकान थियो यहाँ। मान्छेहरू कति बस्थे यहाँ। यो के भन्छ त्यो चौतारामा लाँकुरीहरू ठुलो थियो, त्यो पनि भत्केछ है। यहाँदेखि उकालो चढ्दै चढ्दै चिलाउनेको रुख। यो सानो घरभित्र पहिला ठुलो दोकान थियो यार है। मान्छेको अस्ति त कहाँबाट कहाँ पुगिसक्यो यार। यता दोकान थियो, यो घरमा पनि दोकान थियो। अहिले मान्छे त रहेछ, तर पनि दोकान चाहिँ छैन रहेछ। राम्रो छ है एकान्तमा। काफल त रहेछ तर पाकेको रहेछ, काँचो काफल रहेछ है। टाढा खरे सबै सुन्तलाको रुखहरू कति धेरै थियो, अहिले केही छैन रहेछ यार।
कति राम्रो घरहरू यार। फाइनल्ली आयो यार। Oh, boost your energy. दो बाटो, अलिक कोरेटो बाटो, नास्पतिको ठुलो बोर्ड रहेछ क्या। टङ्कर भिरको यात्रा फेरि पनि सुरु भयो। कस्तरी दौ कस्तो हुराड भएर लागिरहेको छ। धारा पनि बनाएछ त यहाँ अहिले। यो चाहिँ